नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री रमेश काफ्लेज्यू, उहाँ सिइओ हुनुहुन्छ क्लासिक इन्डस्ट्रिज। रमेशजी नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब हामी तिहारको पूर्व सन्ध्यामा छौँ, भोलिदेखि त तिहार सुरु हुन लागिसकेको छ होइन। यहाँलाई र हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई पनि यसपालिको दिपावलीको तिहारको मङ्गलमय शुभकामना। तिहार कसरी मनाउँदै हुनुहुन्छ?
सर्वप्रथम मेरो तर्फबाट पनि यहाँ र यहाँको सम्पूर्ण टिमलाई तिहारको शुभकामना। अब तिहार अब हामी अरू आम जसरी मनाइन्छ त्यसै गरी यो अब खुसियालीको पर्व, यो दीपावलीको पर्व, यसलाई चाहिँ अब रमाइलो हिसाबले चाहिँ दीप प्रज्वलनहरू गरेर मनाउने हो। अब मेरो बहिनी पोखरामा बस्छिन्, मेरो भाइ पनि पोखरामै छन्। त्यसले गर्दा हिजो मात्रै मैले बहिनीबाट तिहारको लागि निम्तो पाएको छु।
ओके,
म यसपालिको तिहार चाहिँ पोखरामा गएर पोखरामा मनाउने कार्यक्रम छ।
हजुर, यसको लागि यहाँलाई धेरै शुभकामना पनि रमेशजी। अब तपाईँ यो जुन प्रोफेसनल एरियाजमा तपाईँको कन्टिन्युस जुन सर्भिङ तपाईँ गर्नुभएको छ, 25 वर्षभन्दा बढी देखिसकेको छ होइन। तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको शिक्षा स्कुलिङ कहाँ भएको?
अब मेरो जन्म तनहुँ जिल्लाको जामुने गाविस, हाल चाहिँ त्यो म्याग्दे गाउँपालिका भएको छ, त्यहाँ भएको हो र मेरो स्कुलिङ पनि त्यहीँ भएको हो। राधा माध्यमिक विद्यालयबाट मैले एसएलसीसम्मको अध्ययन गरेको हो र त्यो स्कुलको एसएलसीको पहिलो ब्याच नै म मेरो ग्रुप हो।
ग्रुप?
त्यहाँबाट मैले स्कुल गरेँ। त्यसपछि कलेज लाइफ मेरो काठमाडौँमा आएर सुरु भयो। पहिला मैले काठमाडौँ विद्यालय भनेर थियो ताचलमा, मैले चाहिँ मेरो इन्टरमिडिएट त्यहाँबाट गरेँ र नेपाल ल क्याम्पसबाट मैले एलएलबीको त्यहाँबाट सकाएँ र मैले जनप्रशासन क्याम्पसबाट एमबिए गरेँ।
हजुर, तपाईँको यो जुन कर्पोरेट सेक्टरमा, प्राइभेट सेक्टरमा तपाईँको क्यारियर छ साह्रै लोभलाग्दो छ रमेशजी। तपाईँ नेपालमा स्थापित सबै संस्थामा तपाईँको इन्भल्भमेन्ट, त्यो पनि महत्त्वपूर्ण ठाउँमा जिम्मेवारपूर्वक तपाईँले कुशल रूपमा सञ्चालन गर्नुभएको छ होइन। तपाईँको सुरुवात चाहिँ कहाँबाट भएको थियो?
सुरुमा मैले मेरो सर्भिसको क्यारियर चाहिँ मैले नेपाल सरकार र युएनडिपीको एउटा जोइन्ट भेन्चर प्रोजेक्ट थियो 1990मा, त्यहाँबाट मैले आफ्नो जागिरको सुरुवात गरेको हो। त्यहाँ एउटा युनिडोबाट एपोइन्ट भएर मैले एक्सपर्ट भनेर त्यहाँ एउटा पद दिएको थियो, त्यहाँबाट मैले सुरु गरेँ। मैले 4 वर्ष त्यो प्रोजेक्टमा काम गरिसकेपछि म अनि प्राइभेट सेक्टरमा लागेँ। अब प्राइभेट सेक्टरमा लाग्नुको पछाडि पनि मलाई त्यही प्रोजेक्टबाट भएको प्रेरणा हो। त्यो प्रोजेक्ट नै उद्योगहरूसँग सम्बन्धित प्रोजेक्ट थियो र विभिन्न उद्योगहरूमा पाइलट सर्वे गरेर त्यो उद्योगहरूको समस्याहरू के छन् र त्यो उद्योगहरूमा भएको समस्यालाई हामीले चाहिँ अब एकीकृत गरेर नेपाल सरकार र अब युएनडिपीलाई चाहिँ हामीले रिपोर्ट दिने र अनि त्यसपछि सहकार्य गरेर चाहिँ ती समस्या समाधानको लागि चाहिँ नीतिहरू बनाउने भन्ने प्रकारको थियो र मैले त्यसमा काम गरेँ। त्यसैमा काम गर्ने सिलसिलामा मलाई चाहिँ अलिकति केही उद्योगपतिहरूसँग मेरो सम्पर्क भेटघाट भयो। त्यही क्रममा मैले प्राइभेट सेक्टरमा त्यसपछि सुरुवात गरेँ।
हजुर, अब यहाँको थियो त अघि हामीले कुरा गऱ्यौँ, गोर्खा ब्रुअरी, एमएस ग्रुप, केडिया को सम्पूर्ण एरियाजहरूमा यहाँले महत्त्वपूर्ण अपरेसन प्रमुखको रूपमा जिम्मेवारीले गर्नुभयो होइन। त्यति बेलाको जुन अवस्था थियो, जुन बेलामा चाहिँ कस्तो भने अपरेसन भन्ने बित्तिकै एडमिनका कुराहरू आउँथे, एचआर सिस्टम भर्खरै सुरु भएको थियो नेपालमा, इन्डियन भर्खर भर्खर स्ट्रङ हुँदै आइरहेको थियो। त्यो बेलामा चाहिँ यो आफ्नो जुन ह्युमन म्यानेजमेन्ट छ, जुन आफ्नो टिमलाई म्यानेज गर्नको लागि चाहिँ कतिको च्यालेन्जिङ थियो?
राम्रो क्वेसन गर्नुभयो। च्यालेन्जिङ, धेरै च्यालेन्जिङ थियो, किनभने अहिले पछिल्लो दिनहरूमा मात्रै आएर अलिकति ट्रेड युनियनहरू अलिकति जिम्मेवार रूपमा प्रस्तुत भएका छन्। पहिला ट्रेड युनियनहरूबाट व्यवसायीहरू ट्रेड युनियन स्थापना हुनै दिन हुँदैन, यो ट्रेड युनियन स्थापना भएपछि उनीहरूले काम गर्न दिँदैनन्, सहज रूपमा सञ्चालन हुन दिँदैनन् भन्ने मानसिकता व्यवसायहरूमा बसेको थियो। र मैले मेरो कोसिस जहिले पनि के रहन्थ्यो भने युनियन भनेको व्यवसायीहरूको एउटा दोस्रो हात हो, है दुईटा हात मिल्यो भने मात्रै ताली बज्छ भने जस्तै एउटा व्यवस्थापन हो भने एउटा युनियन हो भन्ने रूपमा मैले महसुस गरेर युनियनलाई नै जिम्मेवार रूपमा चाहिँ मैले आफूले दैनिक कार्य सञ्चालन गर्ने सिलसिलामा उनीहरूलाई मैले जिम्मेवार रूपमा चाहिँ मैले सहभागी गराउँथेँ वास्तवमा।
ओके,
किनभने उद्योग
हजुर रमेशजी, म यहीँनिर जोड्न चाहन्छु, अब यहाँसँगको सहकार्य हामी कुनै बेलामा एउटै संस्थामा पनि काम गर्थ्यौँ, एउटै ग्रुपमा, हामी खेतान ग्रुपमा काम गर्थ्यौँ होइन। मलाई सम्झना छ तपाईँले गोर्खा ब्रुअरीको जुन गोर्खा ब्रुअरीको कारखाना इन्डस्ट्री छ त्यहाँ चाहिँ तपाईँले विषम परिस्थितिमा अपरेसनलाई लुक आफ्टर गर्नुभएको थियो, 1.5-2 वर्ष त्यसलाई चाहिँ सफलतापूर्वक गर्नुभएको थियो, अलिक विषम परिस्थिति थियो। त्यो बेला कुनै एउटा अनुभव छ तपाईँलाई, त्यो च्यालेन्जिङ कतिको च्यालेन्जिङ थियो त्यति बेला चाहिँ त्यो अलि विषमै थियो, त्यो अनुभव केही छ तपाईँलाई?
त्यो गोर्खा ब्रुअरीमा मैले धेरै सिक्ने अवसर पाएँ, किनभने प्राइभेट सेक्टरमा मैले पहिलो मेरो जागिरको सुरुवात पनि त्यहीँबाट भएको हो। अखेतान गुरापले मलाई अब विश्वास गरेर त्यतिखेर जिम्मेवारी दियो। मलाई अहिले पनि सम्झना आउँछ। म उहाँहरूसँग काम गरेँ। मैले दुईपटक त्यहाँ काम गरेँ, बिचमा मैले ब्रेक लिएँ, म अरू संस्थामा गएँ। पहिलोपटक काम गर्दाखेरि मैले त्यहाँको एचआर र एडमिनिस्ट्रेसन दुईवटा डिपार्टमेन्टको मैले ह्यान्डल गर्थेँ भने पछिल्लो पटक म त्यसको फ्याक्ट्रीमै रहेर अपरेसन मैले हेरेको थिएँ। त्यसले गर्दाखेरि अब पहिला मैले एडमिन र एचआर हेर्दाखेरि पनि नितान्त कर्मचारीहरू र युनियनहरूसँगकै समस्याहरूलाई मैले एड्रेस गर्नुपर्ने हुन्थ्यो र त्यो मैले ह्यान्डल गरेको थिएँ। पछि त म कारखानामै गएर त्यहाँ मेरो आवश्यकता महसुस भयो, कारखानामै गएर मैले त्यहाँ हेरेँ। त्यहाँ हेर्दाखेरि झन् बढी मजदुर नेताहरूसँग, मजदुरहरूसँग बसेर काम गर्ने चाहिँ अवसर प्राप्त भयो र यस्तो अवस्था त्यहाँ सिर्जना भएको थियो। हुन त यो तपाईँको कार्यक्रममा ती कुराहरू भन्न मिल्ने हो नमिल्ने हो, फ्याक्ट्री युनियनको कारणले फ्याक्ट्री बन्द गर्नुपर्ने सम्मको अवस्था सिर्जना भएको थियो। उनीहरूले अप्रत्याशित रूपमा त्यहाँ हडताल गरेको कारणले र त्यो परिस्थितिमा पनि म आफूलाई जिम्मेवार र संयम भएर मैले उहाँहरूलाई सम्झाएर यो तपाईँहरूको पनि जिम्मेवारी हो, यो उद्योग रह्यो भने तपाईँहरूको रोजगारी सुनिश्चित हुन्छ, त्यसो भएर उद्योग बन्द गरेर होइन, उद्योगलाई सञ्चालन गरेर आफ्नो कुराहरू राख्न सकिन्छ र समाधान हरेक कुराको समाधान हुन्छ, जुन चिजको समाधान छैन त्यो समस्या नै होइन भन्ने चाहिँ शिक्षा मैले उहाँहरूलाई दिन्थेँ र म पनि त्यही शिक्षाबाट मैले चाहिँ युनियन र व्यवस्थापनको बिचमा आफू पुलको रूपमा चाहिँ भूमिका निर्वाह गरेर एउटा मैले कुशल व्यवस्थापककै हैसियतले काम गरेको हुनाले अब अहिलेसम्म म चाहिँ धेरै बिग हाउसेसहरूमा काम गर्ने अवसर पनि पाएँ, मलाई व्यवसायीहरूले जिम्मेवारी पनि दिनुभएको छ।
डेफिनेटली हजुर, यो त वास्तवमा अद्वितीय कुरा थियो र त्यसको हामी चर्चा परिचर्चा धेरैचोटि हामीले सुनि पनि सकेका छौँ। अब फाइनली तपाईँ क्लासिक इन्डस्ट्रिजमा हुनुहुन्छ, क्लासिक इन्डस्ट्रीको सिइओ हुनुहुन्छ। क्लासिक इन्डस्ट्रीले के के प्रडक्टहरू उत्पादन गर्छ र यसको अहिलेको बजार कस्तो छ?
अब अहिले विगत 2 वर्षदेखि म यो क्लासिक इन्डस्ट्रिजमा संलग्न भएको छु र प्रमुख कार्यकारीको हिसाबले मैले अहिले त्यहाँ त्यो जिम्मेवारी वहन गरिरहेको छु। क्लासिक इन्डस्ट्रिज हुनुभन्दा पहिला म अलिकति यहाँलाई यसको यो उद्योगको भूमिका म भनौँ कि करिश्मा क्लासिक कन्ज्युमर प्रोडक्ट भनेर थियो। त्यतिखेर यो अलिकति सानो रूपमा उपत्यकाभित्रै यसले स्थापना भएर चाहिँ सञ्चालन गरिरहेको थियो र आफ्नो उत्पादनहरू चाहिँ बजारमा ल्याइरहेको थियो करिश्मा क्लासिक ब्रान्डबाट। पछि आएर यो करिश्मा क्लासिकबाट क्लासिक इन्डस्ट्रिज भनेर यो स्थानान्तरण भयो। अहिले बाराको सिमरामा यसको उद्योग छ, त्यहाँ अलिकति बृहत रूपमा एक्सपान्सन गरेर अहिले अत्याधुनिक टेक्नोलोजीको मसिनरीहरू स्थापना गरेर अहिले सिमराबाट यसको उत्पादन सुरु भएको छ। यसको मुख्य उत्पादन बेडरुम प्रडक्टहरू हो। बेडरुम प्रडक्टहरू मध्येमा म्याट्रेस हामी उत्पादन गर्छौँ, जुन नेपालमा अहिले बाहिरबाट विभिन्न ब्रान्डका म्याट्रेसहरू इम्पोर्ट भएर आएर बिक्री वितरण भइरहेका छन्। त्यो बाहिरबाट इम्पोर्ट भएर आएका गुणस्तरका उत्पादनहरू अहिले हामीले यहीँ उत्पादन गर्छौँ। यसमा दुई किसिमका म्याट्रेसहरू हुन्छन्, एउटा स्प्रिङ सेगमेन्ट हुन्छ र एउटा क्वायर सेगमेन्ट हुन्छ। स्प्रिङ सेगमेन्ट चाहिँ प्राय यो तारे होटेलहरूमा बढी प्रयोग हुन्छ र आजकल अब घरहरूमा पनि अब जो बाहिर बसेर आउनुभएका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो उहाँहरूले भोगेको जुन रिल्याक्स छ त्यसको लग्जरीपन त्यो चाहिँ यहाँ खोज्नुहुन्छ र अहिले अलिकति अब यसको बजार चाहिँ विस्तार भइरहेको छ। पहिला पहिला म्याट्रेस यो धनीहरूले प्रयोग गर्ने हो भन्ने खालको अवस्था थियो।
हजुर, यही त यहाँनिर म तपाईँलाई सोध्न चाहन्छु रमेशजी, अब यो जुन म्याट्रेसको कुरा गर्नुभयो होइन, नेपालीहरू हामी ओछ्यानमा डसनामा चाहिँ सुत्ने जुन एउटा परिपाटी, जुन परम्परामा हामी आएका छौँ, पुरानो डसना, मोटो डसना, रुवाको डसना, त्यो डसनावाला फिल यो तपाईँको म्याट्रेसले कतिको दिन्छ र त्यो मार्केट जुन ट्रेडिसनल मार्केट छ त्यो ट्रेडिसनल मार्केटमा लाई चाहिँ यसले कतिको च्यालेन्जिङ रूपमा चाहिँ यसले रिप्लेस गर्दछ?
अब यसमा के छ भन्नलाई भने डसनाको आफ्नै स्थान थियो र अहिले पनि छ। मैले अघि अलिकति भन्न पनि यहाँलाई खोजेको थिएँ कि आम सर्वसाधारणमा के छ भने म्याट्रेसको बारेमा जानकारी नै छैन। एउटा आम धारणा के छ भने म्याट्रेस भनेको महँगो चिज हो, यो धनीले मात्रै प्रयोग गर्ने हो भन्ने छ। तर म्याट्रेस विभिन्न किसिमका हुन्छन्। मैले यहाँलाई भने जुन तारे होटेलहरूमा प्रयोग हुने म्याट्रेसहरू छ त्यो स्प्रिङ सेगमेन्ट अन्तर्गतको म्याट्रेस हो, साँच्चै नै त्यो महँगो छ।
ओके,
तर हामीले यही आम सर्वसाधारणले पनि अब म्याट्रेसमा सुत्न सकुन् र नेपाली उत्पादन, नेपालीले नेपाली उत्पादनै प्रयोग गर्ने वातावरण बनोस् भनेर हामीले अहिले वास्तवमा यो साउथ एसियामै यो पहिलो भन्न चाहन्छु म। हामीले जुन अहिले प्लान्ट स्थापना गरेका छौँ, हामीले क्वायर र तपाईँको पोलिस्टर फाइबरलाई मिक्स गरेर हामीले म्याट बनाउँछौँ, जसलाई हामीले क्वायर म्याट्रेस भनेर हामीले त्यसलाई ल्याएका छौँ। अब अहिले बजारमा क्वायर म्याट्रेस भनेर आएका छन्, अरू पनि आएका छन्, तर त्यसमा चाहिँ यो पी फोमहरू प्रयोग भएर आएका छन् जुन स्वास्थ्यको लागि त्यति स्वस्थकर मानिँदैन। तर हाम्रा उत्पादनहरू चाहिँ स्वास्थ्यको दृष्टिकोणले हामीले चाहिँ यो ख्याल गरेर बालबच्चादेखि लिएर वृद्धहरूसम्म प्रयोग गर्न सक्ने र प्राइसको हिसाबले पनि हामीले आम सर्वसाधारणले जो अहिले डसना प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि प्रयोग गर्न सक्ने खालको प्रडक्टहरू पनि हामीले उपभोक्ता सामु ल्याएका छौँ।
हजुर। सालाखाले एउटा म्याट्रेसलाई एउटा आम वर्ग मध्यमवर्गीय परिवारमा प्रयोग गर्नको लागि चाहिँ तपाईँहरूकोमा एउटा मिड क्लासको अथवा क्लासिफाई होला, मिड क्लासको चाहिँ तपाईँको म्याट्रेस कति कति कस्ट पर्छ त्यो?
अब यसमा तपाईँको म्याट्रेसमा के हुन्छ भन्नलाई भने सामान्यतया यसको साइज र क्वालिटीमा यसको प्राइस डिपेन्ड हुन्छ। तर हामीले न्यूनतम हिसाबबाट जाने हो भने पनि न्यूनतम 4,000 रुपियाँदेखि लिएर अब 70, 80, 90, 1 लाखसम्मको पनि म्याट्रेसहरू बजारमा छन्।
ओके,
हामीसँग पनि न्यूनतम 4-5 हजार रुपियाँकोदेखिको म्याट्रेस हामीले बनाएका छौँ। त्यो 4-5 हजार रुपियाँ कस्ट भनेको हामीले क्यालकुलेसन गरेर हेर्ने हो भने र जस्तो कि हाम्रो उत्पादनहरू हामीले ग्यारेन्टेड गरेका छौँ र हामीले ग्यारेन्टी कार्ड पनि उपभोक्तालाई हाम्रो उत्पादन खरिद गर्दाखेरि हामीले इस्यु गर्छौँ। कुनै प्राविधिक त्रुटिहरू त्यसमा आयो र म्यानुफ्याक्चरिङ डिफेक्ट त्यसमा भयो भने हामीले त्यसको ग्यारेन्टी, वारेन्टी होइन ग्यारेन्टी हामीले रिप्लेसमेन्ट दिने गरेका छौँ। त्यो पुरानो हामी फिर्ता लिएर हामी नयाँ उहाँहरूलाई दिन्छौँ।
हजुर। रमेशजी, म यही सोध्न चाहिरहेको थिएँ मलाई, जस्तो पुरानो जो डसनाको ट्रेडिसन छ त्यो डसना चाहिँ बिग्रिने डल्ला पनि फलानु हुँदाखेरि आएर ड्याङ ड्याङ गरेर त्यसको चाहिँ फिटेर त्यसलाई त्यसको सुकाएर डसना बनाउने चलन देखिन्थ्यो पहिला पहिला जाडो महिनामा होइन। अब यो जुन म्याट्रेस छ, म्याट्रेसमा पनि स्प्रिङहरू बिग्रेला अथवा अरू चिजहरू होला, यसको मेन्टेनेन्स कसले गरिदिन्छ?
यसमा दुईवटा सेगमेन्ट भयो। एउटा यो क्वायर म्याट्रेसमा हामीले 5 वर्षसम्मको रिप्लेसमेन्ट ग्यारेन्टी दिएका छौँ प्रोडक्ट वाइज, त्यसमा कुन प्रोडक्टमा कति भन्ने फरक फरक छ, न्यूनतम 2 वर्षदेखि 5 वर्षसम्मको भने स्प्रिङ सेगमेन्टमा हामीले न्यूनतम 5 वर्षदेखि 10 वर्षसम्मको रिप्लेसमेन्ट ग्यारेन्टी दिएका छौँ।
ओके,
त्यो ग्यारेन्टीभित्र सम्पूर्ण जिम्मेवारी उद्योगको हुन्छ र त्यो पछि पनि ग्यारेन्टी पिरियड पछि पनि त्यसमा कुनै प्राविधिक समस्याहरू आयो र त्यसलाई मर्मत गराउनु पर्यो भने हामीले उपभोक्ताहरूलाई चाहिँ त्यो सुविधा हामी प्रदान गर्छौँ।
हजुर। रमेशजी, अब कार्यक्रम सुरुमा यहाँले भन्नुभयो यहाँहरूले बेडरुम प्रडक्ट चाहिँ धेरै बनाउनुहुन्छ भन्नुभयो होइन, तपाईँले म्याट्रेस मात्रै बनाउनुहुन्छ कि ओढ्ने तकिया यस्तोहरू पनि तपाईँको प्रडक्ट छ?
सही कुरा यहाँले स्मरण गराउनु भयो। हामीले मुख्य हाम्रो उत्पादन म्याट्रेस हो। त्यसपछि हामीले फाइबरको सिरकहरू अहिले जुन बजारमा बाहिरबाट आउने गरेका छन्, हामीले त्यो हलुका सिरकहरू भनेर पहिला पहिला हेर्थ्यौँ नि, त्यो चिज अहिले हामी यहीँ बनाउँछौँ। त्यसपछि हामीले फाइबरको तकियाहरू पनि हामी बनाउँछौँ र अरू बेडरुम प्रडक्टहरू जुन बेडसिटहरू भयो, त्यसको कभरहरू भयो, टावेलहरू भयो, यी चिजहरू चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गरेर हामीले सप्लाई गर्ने गर्छौँ। हाम्रो क्लासिक ग्रुप अन्तर्गत एउटा म्यानुफ्याक्चरिङ युनिट छ, एउटा ट्रेडिङ युनिट छ। हाम्रो ट्रेडिङ युनिटले चाहिँ अरू बेडरुम प्रडक्टहरू इम्पोर्ट गरेर हामी गुणस्तरीय उत्पादनको सँगै हामीले चाहिँ गुणस्तरीय आयात पनि गरेर हामीले उपभोक्तालाई उपलब्ध गराइरहेछौँ।
हजुर रमेशजी, अब जुन 25-27 वर्ष अगाडि यहाँ तनहुँबाट उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो र त्यसपछिको जुन प्रोफेसनल अहिलेसम्मको यात्रा छ नि, अलिकति फर्केर हेर्दाखेरि आफूलाई कहाँ पाउनुहुन्छ, कस्तो जिन्दगीको यात्रालाई सफलतालाई यहाँले कसरी लिनुभएको छ?
मैले आफ्नो यो यतिको 26-27 वर्षको एउटा जागिरी जीवनमा स्ट्रगल चाहिँ मैले धेरै गरेको छु। म यो ठाउँसम्म आइपुग्नको लागि मैले धेरै, यहाँले भने जस्तो अब म धेरै जसो म्यानुफ्याक्चरिङ युनिटहरूमै सर्भिस ओरिएन्टेड भन्दा पनि म म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूकै व्यवस्थापकीय जिम्मेवारी लिएर मैले हेरिरहेको हुनाले जहिले पनि तपाईँको मजदुरहरूको र कर्मचारीहरूको जुन समस्याहरू हुन्छन् त्योसँग म निकट भएर काम गरेँ र मैले जति ठाउँमा काम गरेँ मैले चाहिँ आफ्नो छाप राख्न चाहिँ म सफल भएको छु। र अब उद्योगी व्यवसायीहरूले पनि बेला मौकामा मलाई खोज्ने गर्नुहुन्छ कहाँ के गर्दैछ भनेर। त्यसले गर्दाखेरि म चाहिँ सफलै भएको एउटा व्यवस्थापक हो कि भन्ने चाहिँ मैले मूल्याङ्कन गरेको छु आफूलाई।
हजुर, डेफिनेटली। र यहाँलाई म जोड्न चाहन्छु रमेशजी, जस्तो तपाईँ हाम्रो बेलाको जुन शिक्षा छ त्यसमा चाहिँ राम्रोसँग पढ अनि ठुलो संस्थामा गएर काम गर, जागिरमुखी शिक्षाको हामी विद्यार्थी पऱ्यौँ र हामी यसैमा छौँ अहिले होइन। अब अहिलेको शिक्षाहरू, अहिलेका हाम्रो विद्यार्थीहरू यङ्स्टरहरूको हेर्दाखेरि के छ भने उहाँहरूले काम कसरी गर्ने, आफूले काम कसरी अरूलाई लगाउने, एन्टरप्रेनरसिपको बारेमा उहाँहरूले धेरै शिक्षा प्राप्त गर्नुभएको छ र उहाँ आफ्नो रोजगार होइन कि हामी रोजगारदाता बन्नुपर्छ भनेर उहाँहरूले सानै पनि रोजगार सुरु गर्नुहुन्छ। यो दुइटाको चाहिँ मिश्रणमा जुन तपाईँले काम गरिरहनु भएको छ नि अहिले तपाईँले कसरी काम गर्नलाई कतिको अप्ठ्यारो सप्ठ्यारो कस्तो पर्छ?
होइन, यो त राम्रो पक्ष हो, किनभने अब अहिले जुन आधुनिक शिक्षामा धेरै कुराहरू नयाँ नयाँ टेक्नोलोजी पनि आएका छन्, त्यो हामी अलिकति पुरानो भइसक्यो भनौँ, त्यो मानेमा हामीले सबै कुरामा हामी अपडेट नहुन सक्छौँ, तर अनुभव हाम्रो टेक्नोलोजी नयाँ, थ्योरी नयाँ भयो भने त्यसलाई हामीले मिश्रण गरेर लान सकियो भने त्यसबाट रिजल्ट राम्रो निकाल्न सकिन्छ। अहिलेको जेनेरेसनहरू यङ एनर्जेटिक जेनेरेसन छ, उनीहरूमा केही गरौँ भन्ने उत्साह छ, तर उनीहरूमा अनुभवको कमी छ। कतिपय कुरा के हुन्छ भने तपाईँको थ्योरी र प्र्याक्टिकललाई फरक कुरा हुन्छ, त्यसलाई हामीले मिश्रण गरेर लान सकियो भने त्यसको रिजल्ट फेरि असाध्यै राम्रो आउँछ।
फरक फरक हुन्छ।
अहिले त्यही भएको कारणले अहिले जति पनि तपाईँको हाम्रो नेपालका उत्पादनहरू अहिले म यो म्याट्रेसमा मात्रै, यो बेडरुम प्रडक्टहरूमा मात्रै म भन्दिनँ कि अरू अरू सेक्टरमा पनि अहिले नेपालमा जति उत्पादनहरू भएका छन् ती गुणस्तरीय छन्, राम्रा छन्। अब क्रमशः नेपाल केही चिजहरूमा चाहिँ तपाईँको आत्मनिर्भर बन्दैछ।
हजुर, यो जुन सारगर्भित यहाँसँग शब्द छ, जुन शब्द प्रयोग गर्नुहुन्छ यहाँले, यहाँ यत्तिकै लेख्न पनि हुन्छ, यहाँको साहित्यमा पनि यहाँको निकै रुचि छ, हामीलाई थाहा छ होइन। र यहाँको एउटा रमाइलो पाठो के छ भने हामीले सुनेको छौँ कि मर्निङ वाक गर्दा गर्दैको एउटा ग्रुप फर्म गर्नुभएको छ बिहानी साहित्य भनेर, यो कस्तो हो? साँच्चै तपाईँले मर्निङ वाकमै बनाउनु भएको थियो?
हो, सही कुरा उठाउनुभयो यहाँले। एउटा के हुँदो रहेछ भने कहिलेकाहीँ तपाईँको यो जति नै तनाव भए पनि यो कहिलेकाहीँ अलिकति एकान्त, अलिक खुल्ला ठाउँ म अलिकति घुम्न पनि मन पराउँछु। प्रायः चाहिँ म नेपालको, यहाँले ठ्याक्क जोड्नुभयो साहित्यसँग, नेपालको करिब 60 भन्दा बढी जिल्लाहरू म पुगिसकेको छु, घुमिसकेको छु। त्यसरी घुम्ने सिलसिलामा कहिलेकाहीँ यसो कलम चल्छन्, मनमा फुरेका कुराहरूलाई त्यसलाई लिपिबद्ध गर्ने हो। त्यो सिलसिलामा मैले केही कथाहरू, केही कविताहरू चाहिँ मेरा कति प्रकाशन पनि भएका छन्, छुटपुट कति प्रकाशोन्मुख छन्। अब कुनै बेला अब त्यसलाई सङ्ग्रह गरेर मिल्यो भने निकालौँला। अब हाम्रो मर्निङ वाकमा हामी 12-13 जनाको एउटा ग्रुप छौँ, त्यसमा विभिन्न पेसा र विभिन्न व्यवसायमा संलग्न साथीहरू हुनुहुन्छ। त्यही सिलसिलामा अब हामीले केही गरौँ न भन्ने सिलसिलामा हामी मध्येकै एकजना साथी हुनुहुन्थ्यो राजन केसी, उहाँले एउटा कथा सङ्ग्रह उहाँले निकाल्नु भएको थियो। अनि उहाँले अब यसलाई विमोचन गर्ने भन्नुभयो। विमोचन गर्ने भनेपछि अब ल त्यसो भए हामी एउटा संस्था दर्ता गरौँ र त्यो विमोचन त्यही हाम्रै संस्थाबाट गरौँ भनेर बिहानी साहित्य समूह भनेर हामीले त्यो एउटा गठन गरेका छौँ। फेरि साथीहरूले त्यसको संयोजकको जिम्मेवारी पनि मैलाई दिनुभएको छ। त्यसले गर्दा पनि झन् अझ चाहिँ अब मैले चाहिँ जुन कलम चलेको थियो, अब साहित्यलाई पनि मैले निरन्तरता लानुपर्ने जिम्मेवारी पनि अरू थपिएको छ। र एउटा साहित्यमा एउटा छुट्टै आनन्द हुन्छ। हेर्नुहोस्, मान्छे जुन जस्तो तनाव भए पनि एकान्त ठाउँमा बसेर कलम लेखिसकेपछि आफ्ना मनका बहहरू बोक्न पायो भने त्यो धेरै आनन्द प्राप्त हुन्छ। म त भन्छु कि अब तपाईँ पनि यो विधामा टाढा हुनुहुन्न, तपाईँ पनि साहित्य लेखनमा हुनुहुन्छ, मैले बुझेसम्म तपाईँका पनि मैले हेरेको छु, साहित्यिक कृतिहरू पढेको छु, होइन भन्नुहोस् त।
हजुर, यो क्लासिक इन्डस्ट्रीको कुरा गर्न मलाई मन लाग्यो। जस्तो क्लासिक इन्डस्ट्रीको जुन यहाँले बेडरुम प्रडक्टको म्याट्रेसको कुरा गर्न चाहन्छु म। म्याट्रेस यो हाम्रो जुन परम्परा जुन छ कि कपासमा सुत्नुपर्छ, कपासले ओढ्नुपर्छ, कपासको तकिया हुनुपर्छ अथवा सिमलका विभिन्न कुराहरू पहिला जुन थिए, अब यो जुन अहिले नयाँ मोडर्न टेक्नोलोजीमा जुन आर्टिफिसियलहरू जुन आइरहेको छ, यो साइन्टिफिकली कतिको मान्छेको हेल्थलाई चाहिँ यसले राम्रो नराम्रो के गर्छ?
त्यो यस्तो छ, यहाँ एकदम राम्रो कुरा उठाउनुभयो। अब विकसित मुलुकहरू सबैमा प्रयोग भएको चिजहरू हो यिनीहरू। विकसित मुलुकहरूमा धेरै लामो अध्ययन गरेर, धेरै लामो अनुसन्धान गरेर त्यसलाई प्रयोगमा ल्याइएको हुन्छ। त्यसले गर्दाखेरि यदि यो स्वास्थ्यको दृष्टिकोणले नराम्रो हुँदो हो त विश्व यसमा किन लाग्थ्यो है? त्यस कारणले गर्दाखेरि हो, कपासको तुलनामा पेट्रोलियम प्रडक्टहरू स्वास्थ्यकर हुन त सक्दैन, तर अहिले जुन नयाँ टेक्नोलोजीसँगै आएका नयाँ उत्पादनहरू छ यसलाई कति स्वस्थकर बनाउन सकिन्छ भन्ने कुरा हामीले हेर्ने हो है। त्यसो भएर त्यो वातावरण, त्यो हावापानी, त्यो स्वच्छता अहिले हामीले खोजेर पाइँदैन।
भविष्य छ यो।
त्यसो भएर हामीले जुन उत्पादन गरेका छौँ त्यसलाई समयानुकूल हामीले स्वस्थकर बनाउने कोसिस गरेका छौँ र अन्य तुलनामा चाहिँ हाम्रो यो स्वस्थकर छ। र त्यही भएर म यहाँलाई भन्छु कि हामीले बच्चादेखि वृद्धसम्मलाई विचार गरेर उत्पादनहरू गरेका छौँ।
हजुर, रमेशजी, आज कार्यक्रम धेरै समय सकियो। हाम्रो कार्यक्रममा यहाँ धेरै धन्यवाद र तिहारको फेरि पनि शुभकामना दिन चाहन्छु र जुन यहाँको साहित्य यात्रा छ त्यसको निरन्तरताका लागि पनि म कामना गर्न चाहन्छु। नमस्ते।
ल, यहाँले पनि मलाई यहाँको स्टुडियोमा बोलाएर आफ्ना केही कुराहरू भलाकुसारी गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँ लगायत यहाँको टिमलाई धन्यवाद दिन्छु। धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।